हामीले एउटा क्रिएट गरेको छौँ है, जुन चाहिँ दिन प्रतिदिन हाम्रो क्षेत्रमा भयो, हाम्रो राष्ट्रमा भयो, दिनहुँको जुन बलात्कार भइरहेको छ, बलात्कार मात्र नभएर आज हाम्रो चेलीबेटीहरू सडकमा खुलेआम उहाँहरू सुरक्षित ढङ्गमा हिँड्न सकिरहनु भएको छैन। किन भन्दाखेरि कतिपय कुतत्वहरू, दुराचारीहरू, दुष्टचारीहरू जो पनि हुनुहुन्छ हाम्रो समाजमा, त्यस्ता व्यक्तिको कारणले गर्दाखेरि आज आफ्नै ठाउँमा आफ्नै चेलीबेटी सुरक्षित उहाँहरू हिँड्नु भएको छैन। त्यही उद्देश्यले चाहिँ हामीले चाहिँ हाम्रो एउटा मोटो राखेको छौँ कि no argument, no discussion, action on the spot. त्यो हिसाबले चाहिँ हाम्रो एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट लगायत भारतमा पनि अनि भर्खर मात्र हाम्रो सिङ्गापुरमा अनि कुवेतमा पनि हाम्रो आफ्नो यसको टिम गठन हुँदैछ, यसको टिम हुँदैछ। यदि यसको टिमले चाहिँ के गर्छ तपाईँको भन्दाखेरि चाहिँ, यदि कहीँ छेडखानी के त्यस्तो देख्यो, टिमकोमा खबर आयो, टिमले गएर चाहिँ यसलाई चाहिँ पक्रेर त्यो गरौँ होइन, पहिला त्यसलाई थर्ड-डिग्री टर्चर, then कानुनलाई पठाउनु छ भने कानुनकोमा जान्छ। तब मात्र हाम्रो समाजमा पनि हाम्रो दिदीबहिनीहरू सायद सुरक्षित ढङ्गमा हिँड्न सक्नुहुन्छ। किनकि आज तपाईँहरू पनि जति खिचिरहनु भएको छ, यहाँनिर दिदीबहिनी पनि हुनुहुन्छ, दाजुभाइ पनि हुनुहुन्छ। आज तपाईँ यही दिदीबहिनीहरूलाई मैले हिजो पुलिसमाथि हाम्रो चौरस्तामा एउटा अवेरनेस प्रोग्राम गरेको थियौँ। त्यतिखेर मैले पुलिस दिदीबहिनीलाई पनि सोधेँ, तर उहाँहरूले पनि भन्नुभयो कि हामीलाई पनि राति खुल्लामा हिँड्नु डर लाग्छ, अरे उहाँको शरीरमा त वर्दी छ त। किनकि उहाँहरूको के छ सिस्टम भन्दाखेरि पक्रियो, जेलमा लग्यो, कोर्टमा लानुहुन्छ, डेट हुन्छ, त्यहाँदेखि कोही एउटा भ्रष्ट लयर जसले 2-3 लाख रुपियाँ खान्छ र त्यो जो पनि रेपिस्ट छ उसलाई बेलमा निकालिदिन्छ। अनि त्यो रेपिस्ट के हुन्छ, सजाय छैन। किन? यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटै डिमान्ड छ सुप्रिम कोर्टलाई पनि कि सुप्रिम कोर्टले यो फैसला बनाउनुपर्छ, जो पनि रेपिस्ट बलात्कारीहरू छ उनीहरूलाई या त एकदम अन the spot फाँसीको सजाय दिने, जबकि रेप साबित हुन्छ, जबकि कल्प्रिटले आफ्नो गुनाहलाई कबुल गर्छ, तब उनीहरूले चाहिँ एकदम फाँसीको सजाय दिनुपर्ने, या त होइन भने पब्लिकलाई देऊ, जे गर्छ पब्लिकले गर्छ। नागाल्यान्डको इन्सिडेन्ट हेर्नुहोस्, नागाल्यान्डमा जुन घटना भयो त्यस पश्चात नागाल्यान्डमा एकदमै क्राइमको रेसियो कम्ती छ। तर आज हाम्रो ठाउँमा हाम्रो मान्छेले भन्छन् कि लुगा फाटाले गर्दा भनेर। र म एउटै प्रश्न सोध्न चाहन्छु, जुन चाहिँ सिक्किममा घटना भयो प्रिय राईको 16 वर्षको, जो चाहिँ उहाँ चाहिँ दाउरा काट्नु जङ्गल जानुभएको थियो, के उहाँले पिकनिक लिएर जानुभएको थियो? यो प्रश्न गर्न चाहन्छु। जो जसले भन्नुहुन्छ नि कि लुगाले कारणले गर्दाखेरि मान्छेलाई सिड्युस गर्छ केटीहरूले लुगाले गर्दाखेरि, जुन उनीहरूकोमा एउटा दिग्भ्रमित छ, जुन चाहिँ प्रभोक गर्छ भन्ने जुन चाहिँ उहाँहरूको एउटा दिमागमा एउटा किडा भरिएको छ। अनि जुन चाहिँ तपाईँको राजस्थानमा डक्टर रेड्डीको भयो, के उहाँले पनि छोटो लुगा मिनिस्कर्ट लगाएर हिँड्नु भएको थियो? यदि लुगाले हो भने सरकारले बन्द गर त्यस्तो लुगा, जबकि एयर होस्टेजको मिनिस्कर्ट छ, स्कुलमा पनि स्कर्ट छ, छोटो लुगा छ, त बन्द गर। होइन भनेदेखि चाहिँ यो लुगाको कारण होइन, यो चाहिँ मान्छेको सोच हो र कानुन डराउनु भएको कारणले गर्दाखेरि चाहिँ यो भएको। जबकि तपाईँ मुस्लिम कन्ट्रिजहरूमा हेर्नुहोस्, त्यहाँनिर केटीलाई रेप त परै जाओस्, उनीहरूलाई ठाडो नजरले पनि हेर्दैनन्, किनकि त्यहाँनिर कानुन कडा छ, पक्र ठोक्दो भाइ। तर हाम्रोमा त केही छैन नि त, रेपलाई बलात्कारीलाई पक्रियो, उनीहरूलाई लग्यो पुलिसले, क्रिमिनलको पनि जिउने अधिकार छ अरे, उनीहरूको पनि ह्युमन राइट्स छ अरे। अरे यार, जसले 6 वर्ष 9 वर्षको 3 वर्षको नानीहरूलाई बलात्कार गरेको छ, is he human? उसलाई कुन चाहिँ अधिकारले जिउने अधिकार छ? र यही प्रश्न चाहिँ म आज सबै जनसाधारण नै गर्छु र यही उद्देश्यले चाहिँ आज हाम्रो चेलीबेटी बचाउ संस्था अघि आएको छ र भरपुर जनसमुदायको साथ पाएको छौँ। र यसको जति पनि छ हाम्रो दार्जिलिङ ब्रान्च, कालिम्पोङ ब्रान्च, साथमा हाम्रो सिलगढी ब्रान्च अनि कोलकाता ब्रान्च, सोनादा ब्रान्च, साथमा तपाईँको दुबईमा भयो, कुवेतमा भयो, विभिन्न जग्गाहरूमा अनि डुवर्स, जलढाका, हरेक दुर्गम क्षेत्रहरूमा पनि, सामसिङमा भयो, सबै जग्गामा यसको टिम गठन हुँदैछ। यो टिमको चाहिँ जुन चाहिँ छ मेन उद्देश्य नै के हुन्छ भन्दाखेरि क्राइम फ्री हाम्रो जग्गा बनाउने। अनि हाम्रो प्लान छ कि हामी चाँडै नै दिल्लीमा जाने अनि दिल्लीमा गएर हामीले एउटा यसको जुन चाहिँ सुप्रिम कोर्टमाथि डिमान्ड छ हामी त्यसलाई नेसनलाइज गरेर इस्युज गर्ने, किनकि हाम्रो चेलीबेटी सुरक्षित भएर हिँड्नुपर्छ। यो चाहिँ भोलिको दिनमा मेरो छोरीले, तपाईँको छोरीले पनि बाहिर हिँड्दाखेरि सकेर भन्नु सकोस् न कि आज म फ्रीली हिँडिरहेको छु, आज मलाई त्यो मान्छेदेखि डर छैन। किनकि आज मेरै कतिपय बहिनीहरू ड्युटीबाट घर जान्छ राति, उनीहरू अफिसबाट घर जानु सक्दैन, किन भन्दाखेरि जिस्काउँछ, छेडखानी गर्छ, के गर्छ, किन तर? किनकि उनीहरूलाई कानुन नभएर।